सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी अनुसन्धान सहायकको प्रथम पत्रको तयारीका लागि चाहिँ सामान्य ज्ञान खण्डबाट आउन सक्ने विभिन्न महत्त्वपूर्ण 25वटा क्वेसनहरूको चाहिँ सेट वाइज प्र्याक्टिस गर्दैछौँ है। सामान्य ज्ञान खण्डबाट 25वटा नै क्वेसन आउँछ र हामीले सामान्य ज्ञान खण्डको सेट वाइज चाहिँ प्र्याक्टिस गर्दैछौँ। र अघिल्लो भिडियोमा हामीले सेट 4 प्र्याक्टिस गरेका थियौँ भने आज चाहिँ हामी सेट 5 प्र्याक्टिस गर्नेछौँ। यदि हजुरहरूले सेट 4 को भिडियो हेर्नुभएको छैन भने त्यस भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट त्यो भिडियो पनि हेर्नुहोला र यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला, यो भिडियोलाई पनि लाइक गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने राष्ट्रिय अनुसन्धान विभागको हालका प्रमुख को हुन्? Option A Hutraj Thapa, option B Dilip Raj Regmi, option C Tekendra Karki र अप्सन डी हरिबाबु चौधरी गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभागको हालको प्रमुख चाहिँ टेकेन्द्र कार्की हुन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। राष्ट्रिय अनुसन्धान विभागको हालको प्रमुख चाहिँ टेकेन्द्र कार्की हुन्। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा राष्ट्रिय अनुसन्धान विभाग मध्य प्रदेशको कार्यालय कहाँ रहेको छ? Option A Dhanusha, option B Mahottari, option C Siraha र अप्सन डी पर्सा गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभागको मध्य प्रदेशको कार्यालय चाहिँ धनुषामा रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। राष्ट्रिय अनुसन्धान विभाग मध्य प्रदेशको प्रदेश कार्यालय चाहिँ धनुषामा रहेको छ है। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा नेपालका सुरक्षा निकायहरूको भूमिका तलका मध्ये कुन हो? अप्सन ए रक्षा र प्रतिरक्षा, अप्सन बी शान्ति सुरक्षा अमन चयन, अप्सन सी सूचना व्यवस्थापन र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब नेपालका सुरक्षा निकायहरूको भूमिका चाहिँ यी सबै हुन् है। रक्षा र प्रतिरक्षा पनि हो, शान्ति सुरक्षा अमन चयन पनि हो अनि सूचना व्यवस्थापन पनि हो। यी सबै चाहिँ नेपालका सुरक्षा निकायहरूको भूमिकाहरू रहेका छन्। यसको राइट एन्सर अप्सन डी माथिका सबै चाहिँ नेपालका सुरक्षा निकायहरूको भूमिकाहरू अन्तर्गत पर्ने कुरा भए। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा जिल्ला सुरक्षा समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए प्रदेश प्रमुख, अप्सन बी राज्य मन्त्री, अप्सन सी प्रमुख जिल्ला अधिकारी र अप्सन डी नेपाली सेनाको स्थानीय प्रमुख गरेर अप्सन रहेका छन्। अब जिल्ला सुरक्षा समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। जिल्ला सुरक्षा समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा सशस्त्र प्रहरी ऐन 2058 मा कहिले लालमोहर लागेको थियो? अप्सन ए विक्रमसम्म 2058 साउन 6, अप्सन बी 2058 भदौ 6, अप्सन सी 2058 असोज 6 र अप्सन डी 2058 कार्तिक 6 गरेर अप्सन रहेका छन्। अब सशस्त्र प्रहरी बल नेपाल पनि नेपालको सुरक्षा निकाय हो होइन, र सशस्त्र प्रहरी ऐन 2058 मा चाहिँ विक्रमसम्म 2058 भदौ 6 गते चाहिँ लालमोहर लागेको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। सशस्त्र प्रहरी ऐन 2058 मा 2058 भदौ 6 गते लालमोहर लागेको थियो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा देहायका मध्ये नेपाल प्रहरीको मुख्य कार्य कुन कुन हुन्? एकमा छ अपराध नियन्त्रण गर्ने, दुईमा छ शान्ति सुव्यवस्था कायम गर्ने, तीनमा छ विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्ने भनेर चाहिँ यहाँ चाहिँ विभिन्न कार्यहरू दिएको छ है। अब अप्सन एमा छ 1 र 2 मात्र, बीमा छ 2 र 3 मात्र, सीमा छ 2 मात्र र अप्सन डीमा छ माथिका सबै चाहिँ गरेर अप्सन रहेका छन् होइन। अब नेपाल प्रहरीको मुख्य कार्य चाहिँ यी सबै हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। माथिका सबै चाहिँ नेपाल प्रहरीको मुख्य कार्य अन्तर्गत पर्ने कार्यहरू भए। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा विक्रमसम्म 2074 पश्चात राष्ट्रिय अनुसन्धान विभाग कसको मातहतमा रहँदै आएको छ? अप्सन ए राष्ट्रपतिको कार्यालय, अप्सन बी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अप्सन सी गृह मन्त्रालय र अप्सन डी रक्षा मन्त्रालय गरेर अप्सन रहेका छन्। अब 2074 पश्चात चाहिँ राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा रहँदै आएको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि त्योभन्दा पहिला चाहिँ गृह मन्त्रालय अन्तर्गत थियो होइन, र 74 पश्चात चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा राष्ट्रिय अनुसन्धान विभाग रहँदै आएको छ है। 74 भन्दा अगाडि गृह मन्त्रालयमा थियो भने हाल चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा देहायका मध्ये कहिल्यै पात नझर्ने वनस्पति कुन हो? अप्सन ए मेन गोब्रो, अप्सन बी खजुर, अप्सन सी नरिवल र अप्सन डी लाली गुराँस गरेर अप्सन रहेका छन्। अब यी मध्ये कहिले पात नझर्ने वनस्पति चाहिँ खजुर हो है। यसको राइट एन्सर अप्सन बी रह्यो, कहिले पात नझर्ने वनस्पति चाहिँ खजुर हो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? Option A Puerto Rico Trench, option B Mariana Trench, option C Java Trench र option D South Sandwich Trench गरेर अप्सन रहेका छन्। अब प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च हो हैन। यसको राइट एन्सर अप्सन बी रह्यो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च हो, जुन चाहिँ फिलिपिन्समा रहेको छ। अनि यो प्वेर्टो रिको ट्रेन्च भनेको चाहिँ आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग हो है, जुन चाहिँ अमेरिकाको नजिक रहेको छ। अनि जाभा ट्रेन्च भनेको हिन्द महासागरको गहिरो भाग हो, जुन चाहिँ इन्डोनेसियामा रहेको छ। र साउथ स्यान्डविच ट्रेन्च भनेको चाहिँ कुमेरु महासागरको गहिरो भागलाई भनिन्छ हैन। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च हो, जुन चाहिँ फिलिपिन्समा रहेको छ। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा भित्री मधेसको सबैभन्दा पश्चिममा रहेको जिल्ला देहायका मध्ये कुन हो? Option A Dang, option B Udaipur, option C Surkhet र अप्सन डी नवलपरासी गरेर अप्सन रहेका छन्। अब भित्री मधेसको सबैभन्दा पश्चिममा रहेको जिल्ला चाहिँ सुर्खेत हो हैन। सबैभन्दा पूर्वमा रहेको जिल्ला भनेको उदयपुर हो भने सबैभन्दा पश्चिममा रहेको जिल्ला चाहिँ सुर्खेत हो है। जम्मा 7वटा जिल्लाहरू रहेका छन्। सबैभन्दा अगाडि अर्थात् पूर्वमा रहेको भनेको उदयपुर भयो भने पश्चिममा रहेको चाहिँ सुर्खेत जिल्ला हो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा रुसो कुन क्रान्ति हुँदाका विद्वान हुन्? अप्सन ए रुसी राज्य क्रान्ति, अप्सन बी गौरवमय क्रान्ति, अप्सन सी अमेरिकी स्वतन्त्रता सङ्ग्राम र अप्सन डी फ्रान्सेली राज्य क्रान्ति गरेर अप्सन रहेका छन्। अब रुसो चाहिँ फ्रान्सेली राज्य क्रान्ति हुँदाको विद्वान हुन् हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। रुसो चाहिँ फ्रान्सेली राज्य क्रान्ति हुँदाको विद्वान थिए। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा देहायका भनाइबारे विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न भनाइ दिएको छ। एकमा छ द्वितीय विश्वयुद्ध प्रथम विश्वयुद्ध समाप्त भएको 21 वर्षपछि भएको थियो। दुईमा छ भारतीय स्वतन्त्रता सङ्ग्राममा सन् 1906 देखि 1914 सम्मको अवधिलाई उग्रवादी युग भनिन्छ। तिनमा छ लिच्छवी कालमा केन्द्रमा बस्ने जनतालाई पौर र प्रान्तमा बस्ने जनतालाई जनपद भनिन्थ्यो। चारमा छ नेपालमा हुलाक घरको स्थापना रणदीप सिंह प्रधानमन्त्री हुँदा विक्रम सम्वत 1935 मा भएको थियो गरेर चाहिँ विभिन्न भनाइरहेका छन्। अप्सन एमा 1 र 3 सही, बीमा 1 र 4 सही, सीमा 1, 2 र 4 सही र डीमा 1, 3 र 4 सही गरेर अप्सन रहेका छन्। अब यी भनाइमध्ये कुन कुन भनाइ सही छन् भने एक भनाइ सही रहेको छ, अनि 3 भनाइ सही रहेको छ र 4 भनाइ सही रहेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। 1, 3 र 4 भनाइ चाहिँ सही रहेका छन्। अनि भारतीय स्वतन्त्रता सङ्ग्राम चाहिँ तीनवटा चरणमा समाप्त भएको थियो हैन। सबैभन्दा प्रथम चरण भनेको उदारवादी युग, जुन चाहिँ सन् 1885 देखि 1905 सम्म चलेको थियो है। र द्वितीय चरण भनेको उग्रवादी युग, जुन चाहिँ सन् 1906 देखि 1918 सम्म चलेको थियो। र अन्तिम चरण अर्थात् तेस्रो चरण भनेको चाहिँ गान्धीवादी युग, जुन चाहिँ 1919 देखि 1947 सम्म चलेको थियो है। भारतीय स्वतन्त्रता सङ्ग्राममा 1906 देखि 1914 सम्मको अवधिलाई उग्रवादी युग भनिन्छ भनेर यो भनाइ चाहिँ गलत रहेको छ। 1906 देखि 1918 सम्मको अवधि चाहिँ उग्रवादी युग हो है। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीश कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहन्छन्? अप्सन ए 63 वर्ष, अप्सन बी 65 वर्ष, अप्सन सी 68 वर्ष र अप्सन डी 70 वर्ष गरेर अप्सन रहेका छन्। अब प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीश चाहिँ 65 वर्ष उमेर नपुगेसम्म चाहिँ आफ्नो पदमा बहाल रहन्छन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू चाहिँ 65 वर्ष उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहन्छन्। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ।
क्वेसन नम्बर 14 मा हिन्दू धर्म अनुसार तुलसीको वृक्षले केलाई बुझाउँछ? अप्सन ए विष्णु भगवानको प्रिय वृक्ष, अप्सन बी इन्द्र भगवानको प्रिय वृक्ष, अप्सन सी शिवजीको प्रिय वृक्ष र अप्सन डी औषधिको वृक्ष गरेर अप्सन रहेका छन्। अब हिन्दू धर्म अनुसार तुलसीको वृक्षले चाहिँ विष्णु भगवानको प्रिय वृक्षलाई बुझाउँछ है। यसको राइट एन्सर अप्सन ए रह्यो। हिन्दू धर्म अनुसार तुलसी चाहिँ विष्णु भगवानको प्रिय वृक्ष हो हैन। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा जैविक विविधताका प्रकारमा देखाएका मध्ये कुन पर्दछ? अप्सन ए वंशाणुगत विविधता, अप्सन बी प्रजाति विविधता, अप्सन सी पारिस्थितिक प्रणाली विविधता र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब जैविक विविधताका प्रकारहरू चाहिँ यी सबै हुन् हैन। जम्मा तीनवटा प्रकार रहेका हुन्छन्। वंशाणुगत विविधता पनि हो, प्रजाति विविधता पनि हो अनि पारिस्थितिक प्रणाली विविधता पनि हो। यो चाहिँ जैविक विविधताका प्रकारहरू भए है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। माथिका सबै चाहिँ जैविक विविधताका प्रकारहरू हुन्। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा प्रकाशको तीव्रता नाप्ने उपकरणलाई के भनिन्छ? Option A anemometer, option B photometer, option C manometer, option D aerometer गरेर अप्सन रहेका छन्। अब प्रकाशको तीव्रता नाप्ने उपकरणलाई चाहिँ फोटोमिटर भनिन्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। प्रकाशको तीव्रता नाप्ने उपकरणलाई फोटोमिटर भनिन्छ। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा प्लास्टिक सर्जरीको आविष्कारक को हुन्? Option A Archibald Hector Macindoe, option B Colin Murdoch, option C FC Hopkins र अप्सन डी जेजे थोमस गरेर अप्सन रहेका छन्। अब प्लास्टिक सर्जरीको आविष्कारक चाहिँ आर्चिवाल्ड हेक्टर मेसिन्डो हुन् है। यसको राइट एन्सर अप्सन ए रह्यो। प्लास्टिक सर्जरीको आविष्कारक चाहिँ आर्चिवाल्ड हेक्टर मेसिन्डो हुन्। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा सर्वप्रथम कुन देशले संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गरी पुनः ग्रहण गरेको थियो? Option A Taiwan, option B Philippines, option C Indonesia र अप्सन डी घाना गरेर अप्सन रहेका छन्। अब सर्वप्रथम चाहिँ इन्डोनेसियाले संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गरी पुनः ग्रहण गरेको थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। इन्डोनेसियाले चाहिँ युएनको सदस्यता त्याग गरी फेरि ग्रहण गरेको थियो। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा नेपालले कहिलेदेखि शान्ति कायमका लागि शान्ति सेना पठाउन सुरु गरेको थियो? अप्सन ए सन् 1958, अप्सन बी 1959, अप्सन सी 1961 र अप्सन डी 1956 गरेर अप्सन रहेका छन्। अब नेपालले शान्ति कायमका लागि शान्ति सेना पठाउन सुरु गरेको चाहिँ सन् 1958 देखि हो है। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालले शान्ति कायमका लागि शान्ति सेना पठाउन सुरु गरेको चाहिँ 1958 देखि हो। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा वीरगञ्ज हाइड्रो पावर कुन देशको सहयोगमा निर्माण भएको थियो? अप्सन ए रुस, अप्सन बी चीन, अप्सन सी जापान र अप्सन डी भारत गरेर अप्सन रहेका छन्। अब वीरगञ्ज हाइड्रो पावर चाहिँ भारतको सहयोगमा निर्माण भएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? अप्सन ए संयुक्त राष्ट्रसङ्घ, अप्सन बी इक्याफे, अप्सन सी विश्व खाद्य सङ्गठन र अप्सन डी विश्व ब्याङ्क गरेर अप्सन रहेका छन्। अब नेपाल चाहिँ सबैभन्दा पहिले इकाफे अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै खर्च कुन देशले बेहोर्दै आएको छ? Option A Pakistan, option B Bharat, option C Bangladesh र अप्सन डी भुटान गरेर अप्सन रहेका छन्। अब सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै खर्च चाहिँ भारतले बेहोर्दै आएको छ हैन। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्क राष्ट्रमध्ये सबैभन्दा धेरै खर्च चाहिँ भारतले बेहोर्दै आएको छ। भारतले चाहिँ 30.32% चाहिँ सार्कको खर्च चाहिँ बेहोर्दै आएको छ है। सार्क बजेटको 30.32% हिस्सा चाहिँ भारतले बेहोर्दै आएको छ। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को विजेता राष्ट्र कुन हो? Option A Brazil, option B Colombia, option C Ecuador, option D Chile गरेर अप्सन रहेका छन्। अब कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को विजेता राष्ट्र चाहिँ ब्राजिल हो हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को विजेता राष्ट्र चाहिँ ब्राजिल हो।
त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा सङ्गीततर्फको दीर्घ साधना सम्मान 2082 कसलाई प्रदान गरिएको छ? अप्सन ए गायक रामकृष्ण ढकाल, अप्सन बी गायक राजेश पायल राई, अप्सन सी गायक दीप श्रेष्ठ र अप्सन डी गायक दीपक लिम्बू गरेर अप्सन रहेका छन्। अब सङ्गीततर्फको दीर्घ साधना सम्मान 2082 चाहिँ गायक दीपक श्रेष्ठलाई प्रदान गरिएको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा हालसालै गण्डकी प्रदेशको सरकारी कामकाजको भाषामा समावेश हुने भाषा देखाएका मध्ये कुन कुन हुन्? अप्सन ए मगर र राई, अप्सन बी लिम्बू र तामाङ, अप्सन सी मगर र थारू र अप्सन डी मगर र गुरुङ गरेर अप्सन रहेका छन्। अब हालसालै गण्डकी प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा समावेश हुने भाषा चाहिँ मगर र गुरुङ हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। मगर र गुरुङ चाहिँ गण्डकी प्रदेशको सरकारी कामकाजको भाषामा समावेश हुने भाषाहरू हुन्। र यससँगै आज हामीले सेट 5 का 25वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र आज कतिवटा क्वेसन मिलाउनु भयो, कतिवटा क्वेसन थाहा पाउनु भयो र भिडियो कस्तो लाग्यो त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनु होला है। हजुरहरूले सेट 1 देखि सेट 4 सम्मका भिडियोहरूको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट ती भिडियो पनि हेर्नुहोला, ती भिडियो पनि सेयर गरिदिनु होला। र अब हामी अर्को भिडियोमा सेट 6 प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।